Hello guys, welcome to my new vlog. आज चाहिँ हामी पाडाजुङ्गी मङ्गलबारेसम्मको यात्रामा छौँ। सो किन भन्दाखेरि चाहिँ हाम्रो अनमोल सरको चाहिँ डान्स स्टुडियो त्यहाँ नयाँ खुलेको छ होइन। यसो डान्स स्टुडियो भिजिट गर्न आउनु न भनेर भन्ने कुरो गर्दै हुनुहुन्थ्यो अघि, त्यही भएर जान लाग्दैछौँ। हुन चाहिँ ढिलो भइसक्यो, 6 नै बज्न लागिसक्यो है, तैपनि हेरौँ अब बेलुकी पख यसो इभिनिङ वाक पनि हुन्छ, घुमाइ पनि हुन्छ भनेर चाहिँ हामी निस्किन आँट्दैछौँ। सो हामी अनमोल सरको डान्स स्टुडियो जाँदैछौँ होइन त। So let's start today's vlog.
Let's start today's vlog.
के हो पुरै झोली तिमीले बोकेर हिँड्ने हो त नि? के छ त्यस्तो? ल निस्क, मामु ढोका चाबी लगाउँदै हुन्छ। अनमोल सर उसको के अरे अनमोल सर पनि जर्सी लाएर जानुभएको छ क्या, त्यही भएर तिमीलाई पनि जर्सी लाएर हिँड्न भनेको क्या। आज एउटा भिडियो बनाउनु पऱ्यो नि अनमोल सरको उसमा है। हिजोको कोरियो हानौँ कि नहानौँ? त्यो माइक लगाएको के काम भयो? खोक्नलाई मात्रै हो? हावा रहेछ यार तिमी यार।
मैले बोक्नु मन लागेको छैन।
खै यहाँ यहाँ ल्याऊ, यहाँ ल्याऊ, म बोकिदिन्छु। छोरीको भारी बोकिदिनु पऱ्यो नि त, छोरीलाई माया हल्का। ल गाइज, ए आइपुग्यो हामी। आइपुग्न चाहिँ के अरे मङ्गलबारे। अब यहाँ अनमोलको स्टुडियो कहाँ हो भन्ने कुरा थाहा छैन, फेरि देखिएको छैन, फोन गर्नु पर्यो पहिला। एक लट फोन हान्यो कि यहाँ तिन तले घरमा अरे।
मैले त
ए यहाँ रहेछ ल, भिजन डान्स स्टुडियो। ए उसले पनि जर्सी लाएर आएको थियो र, अनि जर्सी लाएर ल्याइदिन्छु भनेको त उसले त खोलेछ त जर्सी त। अनि घर त दामी रहेछ, भित्र स्टुडियो कस्तो छ त? स्टुडियो भिजिट हानिदिउँ न त थोरै। ल ल,
जुत्ता खोलेको छ हौ सबैले।
होइन हौ, हिँड न।
ओहो दामी रहेछ त।
दामी रहेछ।
ओहो जुत्ता खोल छोरी, जुत्ता खोल
भने नि,
खोल खोल। अनि सबैले
मैले भने नि, अनि मैले भनेको त
नराख्नु बनाएर।
यति राख न नि, उति राख, उता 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 उता। अँ ल
आउनु न।
हिँड न, हामी पनि आउने हो त।
कसरी जाने?
पाल्लाबाट
हल त दामी रहेछ। यो तिनवटा पिलर काटेर फालिदिनु भने त दामी हुने रहेछ यार, होइन?
ठुलो हुन्छ। त्यहाँनिर उताले अफरमा चाहिँ 17,000मा लिएको हो कि मेन प्राइस चाहिँ 34,000।
हामीले नौसी 8,000 भनेको होइन यो?
यो ठुलो खालको हो नि त।
सेवारो आदाङमे।
आदाङबे आदाङबे ओपनिङ गरेर डान्स स्टुडियो ओपनिङ गरेर बोलाएनौ पनि।
ओपनिङ हाम्रो उता हेर्नु न, ऊ त्यस्तो भएको
के त?
ऊ त्यहाँ पर गरेको ऊ त्यस्तो गरेको
नमस्कार मनिष सर, ल स्वागत छ हजुरलाई मेरो डान्स स्टुडियोमा।
त्यसो भ्लग चल्दै। भिजन
ल प्रगति स्टुडियोमा स्वागत छ।
भिजन डान्स स्टुडियोमा स्वागत छ तपाईँलाई। लभ गर्नु
यसरी नै प्रगति गर्दै जानु। टन्नै रहेछन् त यतिको नानीहरू।
आज अलि 4-5 जना आएनन् आज, कोही कता गयो अरे कि आज छुट्टी भएर घुम्न गयो होला।
आज एब्सेन्ट हो? ए छुट्टी भएर घुम्न गयो होला।
अलिकति
अनि अघि जर्सी लाएर आएको थियो र म त नानीलाई जर्सी लाएर ल्याइदिन्छु भनेर, अनि गरेको त उसले चेन्ज गरेर आएको।
जर्सी पछाडि हेरेको फोहोर रहेछ क्या, बिहानदेखि त्यही लागेको थियो, अलिकति लुगा सुगा धुँदा धुँदा
ए हावा पो रहेछ यार मान्छे। ड्रेस बनेको छैन?
के चाहिँ
ड्रेस नानीहरूको।
ड्रेस अब हामीलाई अर्डर दिइसकेको छ, अब 6-7 दिनमा यस्तो छ हाम्रो ड्रेस।
ए
वाइटमै छ, वाइटमा
ए दामी दामी,
यस्तो छ।
कस्तो दामी बच्चा यार यो त यार।
ह्याप्पी बस्छ यार, यो आदि साउन्ड हो क्या।
अँ ल ल ल ल ल ल आयो हाम्रो। कस्तो दामी बच्चा है। हामी पनि किन्नु पर्थ्यो यार, हामी पनि किन्नु पर्थ्यो अस्ति, हामी पनि किन्नु पर्थ्यो भनेको नि।
सिधै
अल्टिमाको बक्स थियो,
1 2 3 4 1 2 3 4। Ready, 5 6 7 go. 1 2 5 6 7 go. 1 2, अब पछि अगाडि फेरि 5 6 7 go. 3 3 4 3 4 5 6 7 go. 3 4। Ready, 5 6 7 go. 1 2, then 5 6 7 go. 1 2 3 1 2 3 4। फेरि ready, 5 6 7 go. 1 2 1 2 3, then 1 2, then 1 2। बुझ्यो? फेरि 5, ready, 5 6 7 go. 1 2 1 2 3 1 2 3 4। हात राख माथि।
सुटिङ हो।
ब्याक शुभम, ब्याक
ब्याक भन्ने यसो यसो गर्दैछ।
शुभम, बिहान हुँदैन अझै। ओके, अब यत्तिकै डिस्टेन्समा नाच्नु पऱ्यो ल। फोन आइसक्यो अझै फेरि अझै ब्याक, अझै ब्याक, अझै back, back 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 back, अझै छ ठाउँ, ब्याक हो त्यहाँनिर।
अलिक क्लोज आऊ, क्लोज।
अब हो यत्तिकै क्लोज है, हो यत्तिकै क्लोज है, क्लोज चाहिँ त्यत्तिकै ल। शुभमलाई मिलाउन यता गर,
Rhythm rhythm rhythm.
हाँसेर
ल दामी दामी दामी, गुड। 1 2 3 4। कायमको करौतीले। दामी दामी। लाके भएर उल्टो भयो। एक्सप्रेसन खेल, गीत गाऊ। दामी दामी। कसले बिगारो फेरि लास्टमा बिग्रियो।
झर्नालाई एकछिन गरेर आउँछ, यसो नगर। एक्लै यत्रो ठाउँमा।
टङरङे अरे। शुभमलाई उता बिचमा राखेर उयो गर्नु नि।
शुभमको हातमा हाँसेको छ कि अब यतातिर ल,
अब एकजना राख न।
पछाडि झर्ना पनि हुन्छ।
झर्ना
झर्ना त अलिकति देखिन्छ नि त पछाडि।
यहाँनिर बस्छ झर्ना। यति पऱ्यो ल, अलि अगाडि त्यहाँनिर ब्याक जाऊ, सिपुरानी ब्याक जाऊ थोरै यता झर्ना, बिहान पऱ्यो ब्याक जाऊ। Ready music.
ओ
गर्न आउट।
ल ल ल ल, रिदम रिदम, एक्सप्रेसन एक्सप्रेसन। बिरै हाल्यो वर्षा।
हाम्रो केटाकेटीहरू गयो भने
बिग्रियो बिग्रियो।
फेरि लास्ट एक के हुन्छ?
आउँदैन।
रेडी।
हो त, नाच्देऊ न तिमीले चाहिँ नबिर्सिदेऊ नि फेरि। उसले नै बिर्स्यो, अब के गर्नु नि। अघि सरले त भन्दै हुन्थ्यो, छ्या यो पपिङ र हिपहपले जिउ सबै खायो छ्या।
तिमी आउनु त, तिमी यता निस्क्यौ, कि यता जाऊ न एकबार, कि जाऊ, कि जाऊ न।
अब त नाचेको पनि सुहाउनु छोडो यार, छ्या के नाच्या हो। बिर्सेन नबिर्सिने भाइ। क्लास पनि सक्यो, अब यो तिनवटाको अब के सुरु हुन आँट्यो फेरि।
उसलाई पनि उसलाई बाटो कटाइदिनु न ल, उसलाई लिन आउनुहुन्छ अहिले नि।
लगभग 20 टेक जति भइसक्यो कि अब अझै एक लास्ट अरे होइन। अब चाहिँ दम निकाल, दम निकालेर हान्ने हान्ने अरे। ल जाऊ अलिक, ल ल दियो दियो दियो, ए ल ल ल ल दियो। सलाकै हो लगभग
ऊ यसरी बस्छ रहेछ अरे भ्याएको त यस्ता सानो बस्ने त हाम्रो नानी सानो यसरी बस्थ्यो कि
यसरी बस्छ, यसरी बस्छ, उता रिल्याक्स हुन्छ।
बस्नु हुँदैन,
मेरो छोरी यसरी बसेर बसेर खुट्टै बाङ्गो बनाउँछ।
यसरी नबसाउनु भनेको।
हो र।
यसरी चाहिँ बस्नु हो क्या, पुरै स्ट्रेच हुन पर्छ।
हुन्छ नि, खुट्टै बाङ्गो भयो।
कता बाँध्नु पर्छ त्यसरी?
छोरी छोरी भनेको नहाल्नु है, बिहे गरेको थाहा पाउनु भएन नि त।
किन? ए अँ हो, बिहे गरेछ भने थाहा पाउनु भएन होइन, कन्ने केटा भन्नु पऱ्यो। लु 20 टेक खाएर, लगभग 20 टेक खाएर सल्याक्कै भएर होइन।
पाइँदैन कन्टेन्टको लागि जे भन्नु, एक ट्याक एक ट्याक होइन हाम्रो अनि
कति भयो त? अनि कति भयो त भन नि त। एक टेकमा म यहाँ सबै फुटेज राखिदिन्छु।
हुन्छ, एक एक सेकेन्डको त गर्नुहुन्छ।
अँ कति टेक भयो भने?
कन्टेन्टको लागि के गर्नुहुन्छ?
अँ
कसले गर्नु क्या?
लगभग 20 टेक त भयो भयो।
कन्टेन्टको लागि क्या?
अँ कन्टेन्टको लागि। लु जाउँ।
एकछिन चाहिँ मजा आयो, त्यहाँदेखि त गाह्रो भयो। एकछिन चाहिँ मजा आयो कि नाच्न।
एकछिन चाहिँ गाह्रो हो।
त्यो खोकी लागेर क्या त्यो उयो दम बढ्छ क्या हो यसरी त है।
यस्तो चिसो लुगा अनि नाचेर अनि
रुई फेर्दैन, फेर न लुगा।
ठिकै छ
त्यही भएर हो क्या चिसो लाग्ने कारण चाहिँ।
बिस्तारै।
बालेर आउनु, अब यहाँदेखि अफ गर्ने हो क्या।
ल
मैले अघि मनिष सरलाई त सम्झाइदिएको थिएँ त, अनि यसको के अरे मेकानिजम हो त्यसरी भनेपछि अब हाम्रो
अब हामी भरे केमा जानु आउनु?
ऊ जति पाइहाल्छ नि हौ, भएन भने दाइहरूलाई बोलाउनु पर्छ। सिटी अटो त्यहाँ खाजा खाएर जानुपर्ने हो। यो काले काली हो कि काले हो,
आयो अब
खाजा खाएर जाने भन्ने कुरा आयो होइन। भोक ओभर लागिसकेको छ।
फेरि यसो
यहाँ हलेसी होटलमा खाने भन्ने कुरा छ।
छोरीले फेरि
हलेसी चाहिँ बन्द रहेछ गाइज। अब यता मासतिर कहाँ खाने हो? अब हामी भित्र मासतिर जाँदैछौँ।
भोलि
हाल्दै माछा पनि खाने होला नि तिमीले। ल अब चाहिँ हल्का खाजा खानुपर्ने स्थिति आयो।
धेरै हुन्छ त्यो गरेर।
खाइदिउँ है खाजा।
अँ खाइदिउँ है खाजा, खाइदिउँ न त खाइदिउँ।
अनि सुरु सुरुमा मासु मासु मात्रै भयो भने नि भुजासँग भुजा मात्रै हुन्छ फेरि अन्तिममा।
पछि
म चाहिँ माछा खानु पऱ्यो भनेर भनेको,
कति पिस खान्छ उसले?
म त हुन्छ झोल।
अनि ए
तिन
माछा चाहिँ मभन्दा लुतेर छ है क्या हो।
सिधै भुजै मात्रै भयो भने
माछा त खै त, माछाको मासु त छैन त यार, कुन माछा हो यो?
ला के हो त्यो त? गोलो गोलो अन्डा जस्तो।
छो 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 छो, सुके मासु लागेर साथी।
झिँगे माछा त होइन नि,
खै कुन माछा हो भने
गैरी के छुट्यो मार्छन् भन्छ त्यहाँ। ए तपाईँको स्क्रिप्ट के थियो अरे, के भन्नुपर्ने अरे मैले?
के भन्नुपर्ने थियो त?
होइन कन्टेन्टमा के भन्नुपर्ने भन्ने नि त।
केही थिएन, बिस्टेक मात्रै खाइयो आज, तिमीले गर्दा पनि खाइयो भन्ने भन।
ए
ल हिँड अलिक पर, ए हिँड अरे अलिक सर, उठ त एकछिन उठ त।
खतरा रहेछ यार यो त है,
के?
लाइट क्या
ए
लाइट त हाम्रो दाइको अनि सानो दामी छ त अनि,
सानो दामी रहेछ।
तर अघि चाहिँ फोन नउठाएर दाइले ओभर गिदी गर्नुभयो क्या।
होइन कस्तो भने त्यो थाहा नै नभएर अगाडि अरूसँग पार्किङ गरेर मोबाइल यहाँ राखिन्छ कि।
अँ
यताबाट छिर्ने हो दाजु?
ओ यहाँ मासतिरबाट जाँदा हुन्थ्यो त नि,
होइन किन र?
जाउँ न घुमेर जाउँ न नि है।
ए त्यो माथि पुग्दा त कहाँ पो पुग्छ त।
यताबाट पिचै पिच छ क्या,
ए हो र?
म त माथिको बाटो हिँड्छु।
ए त यो आमामामा
अन्त अघि कहाँ पुग्नु भइसक्यो।
कहाँ पुग्नु मनिषा र ऊ त?
त्यहाँ पर
ए ल हो, यहीँ रोकिदिनु उसलाई।
एउटा ठिक्क छिर्ने बाटो छ
अँ
यहाँबाट चिक्का छिर्ने बाटो छ कि।
क्या।
ल अनमोल सर
ल ल
धन्यवाद,
स्टपिङ छ फेरि।
ल बाई बाई।
Bye bye.
ल निस्केँ ल म।
ल
खोइ
आऊ आऊ यता आऊ।
ब्याग खोइ।
ब्याग यहाँ छ। ए ब्याग खोइ भयो? ए त्यहाँ छ। ऊ त कतिवटा कतिवटा नि यहाँनिर
त्यो डेन्जर भएको त अनि है।
किन दोकान खुलेको छ र?
ब्याग खोला छ।
आमामामा
खै ब्याग लग्यो?
अँ कति दिउँ दाइ?
खै कति दिन्छ देउन मैले कस्तो खै कत्रो छ, कत्रो भएको त त्यो त।
देऊ न 200 जति। हो दाजु? ओ 200 दियो।
सफारीमा त हुन्छ।
ल दाजु धन्यवाद, नरिसाउनु है।
ल के को रिस न त्यो बाहिर नगर्ने मैले नसा परेको क्या।
ल ल
ए ल।
अँ ल ल ल आऊ सर।